दक्षिण कोरियाको संवैधानिक अदालतले राष्ट्रपति युन सुक अयुललाई पदमुक्त गरेको छ। त्यहाँको संवैधानिक अदालतले राष्ट्रपति अयुलको महाभियोगलाई सर्वसहमतिले सदर गरेसँगै उनी पदमुक्त भएका हुन्। गत डिसेम्बरमा उनले घोषणा गरेर छोटो समय कायम भएको मार्शल लले देशमा राजनैतिक उथलपुथल निम्त्याएको थियो। जनवरीमा त्यहाँको संसदले उनलाई महाभियोग लगाउने पक्षमा मतदान गर्दा उनी पहिलो पटक निलम्बनमा परेका थिए। अदालतको यो फैसलापछि कतै खुसियालीमा दक्षिण कोरियाली नागरिकहरू सडकमा उत्रिएका छन् भने कतै सन्नाटा छाएको छ। अदालतको यो फैसला आउनु अघि नै उनका समर्थक र विपक्षीहरू सडकमा उत्रिसकेका थिए। हिंसात्मक विरोध प्रदर्शन हुन सक्ने सम्भावनालाई ध्यानमा राख्दै प्रहरीहरू सुरक्षा खटाइएको थियो। अदालतका कार्यवाहक प्रमुख मुन ह्युङ बेले युनको महाभियोगको फैसला पढेर सुनाउँदै यो 8 न्यायाधीशहरूको सर्वसम्मत निर्णय भएको बताएका छन्। राष्ट्रपति युनलाई पदमुक्त गर्ने संवैधानिक अदालतको निर्णय सर्वसहमति भएको मुनले बताए।
주문 피청구인 대통령 윤석열을 파면한다. 피청구인 대통령 윤석열을.
फैसलापछि आफ्नो पहिलो टिप्पणीमा उनले जनताको अपेक्षा पूरा गर्न आफू असफल भएकोमा साँच्चै दुखी भएको प्रतिक्रिया दिएका छन्। संवैधानिक अदालतको यो निर्णयसँगै दक्षिण कोरियामा अब 60 दिनभित्र राष्ट्रपति चुन्नुपर्नेछ। यसअघि उनले गत 3 डिसेम्बरमा अप्रत्याशित रूपमा सैनिक शासन घोषणा गरेका थिए। राज्य विरोधी र उत्तर कोरियाली शक्तिहरूबाट देशलाई बचाउन सैनिक शासन घोषणा गर्नु परेको उनले दावी गरेका थिए। यति मात्र होइन, उनमाथि राजद्रोहको छुट्टै आरोप पनि लागेको छ, जसको छुट्टै सुनवाई हुने बताइएको छ। तर युन विरुद्ध आएको फैसलाले भने तरंग ल्याएको छ। के युन र उनका समर्थकहरूले यसलाई स्वीकार गर्लान् वा नगर्लान् भन्ने चासोको विषय बनेको छ। युन र उनका वकिलहरूले कानुनी प्रणाली भत्किएको आरोप लगाउँदै यसअघिका हरेक फैसलामा अदालत पुगेका छन्। यो फैसलामा पनि उनका कट्टर र प्रतिबद्ध समर्थकहरूले न्यायालय पक्षपाती भएको दावी गरेका छन्। यदि उनीहरूले पछिल्लो महाभियोग अस्वीकार गरे भने दक्षिण कोरियाको राजनैतिक संकट झनै जटिल हुने आकलन गरिएको छ। युनले स्वीकार नै गरे पनि दक्षिण कोरिया यतिखेर गम्भीर रूपमा विभाजित भएको देखिन्छ भने अबको राजनैतिक परिस्थिति असहज हुने वा संकटोन्मुख हुने विज्ञहरूले बताएका छन्। केही मानिसहरूले शुक्रबारको फैसलाले दक्षिण कोरियाको लोकतन्त्र र यसका संस्थाहरू विजय भएको देखाउने बताएका छन्। तर केहीले उनको मार्शल ल घोषणाले अहिलेको प्रणालीमा कमजोरीहरू उजागर गरेको औल्याएका छन्। डिसेम्बर 3 को उक्त घोषणाले दक्षिण कोरिया आधारभूत रूपमा नै फेरिएको छ। उनले संवैधानिक संस्थाहरूलाई अपहेलना गरेका छन् र जनताको मौलिक अधिकारहरूलाई उल्लङ्घन गरेका छन्। प्रमुख न्यायाधीशले उनले आफ्नो संवैधानिक कर्तव्यलाई नष्ट गरेर कोरियाली जनताको विश्वासलाई गम्भीर रूपमा धोका दिएको बताएका छन्। युनको कदम कानुनी र संवैधानिक दृष्टिकोणबाट अस्वीकार्य भएको उनले बताए। दक्षिण कोरियामा राष्ट्रपति युनको कदम कानुनी र संवैधानिक दृष्टिकोणबाट अस्वीकार्य भएको न्यायाधीशहरूले बताएका छन्। दक्षिण कोरियामा राष्ट्रपति विरुद्ध महाभियोग लगाएको इतिहास यो पहिलो भने होइन। सन् 2016मा आफ्ना एक साथीलाई पैसा असुली गर्न सघाएको आरोप लागेपछि तत्कालीन राष्ट्रपति पार्क विरुद्ध महाभियोग लागेको थियो। दक्षिण कोरियामा महाभियोग लगाउने प्रक्रिया निकै स्पष्ट रहेको छ। राष्ट्रपति विरुद्ध महाभियोग लगाउन संसद नेसनल एसेम्ब्लीका कुल 300 सदस्य मध्ये 2/3 अर्थात् 201 जनाले मत दिनुपर्छ। महाभियोग पारित भएपछि संवैधानिक अदालतमा सुनवाई हुन्छ र उक्त अदालतमा 9 सदस्य रहने व्यवस्था छ भने तिनै सदस्यहरूले दक्षिण कोरियामा सरकारका निकायहरूलाई हेर्दछन्। राष्ट्रपतिलाई पदमुक्त गर्न अदालतका 9 मध्ये 6 सदस्य एकमत हुनुपर्ने हुन्छ। सन् 2016मा 234 सांसदले महाभियोगको प्रस्तावमा राष्ट्रपति पार्क विरुद्ध मत दिएका थिए। सन् 2004मा पनि तत्कालीन राष्ट्रपति रोह मुन ह्युनलाई पनि महाभियोग लगाइएको थियो। उनलाई 2 महिना निलम्बन गरिएको थियो। संवैधानिक अदालतले पछि उनलाई फेरि पदमा फर्काएको हो। दक्षिण कोरियाको संवैधानिक इतिहासमा राष्ट्रिय सभामा महाभियोग लगाइने युन तेस्रो राष्ट्रपति हुन्।